अलि फिलै पुगेन मलाई रोमान्टिक हुने।
अब अलिकति दिमाग लगा न, रोमान्टिक हुने कसरी भन्ने कुरो यहाँ एक्टिङ पढाउने मास्टर साहब यहाँ छेउमै हुनुहुन्छ के।
ठुलो पर्दालाई पनि त्यसै गरी साथ दिनुहुन्छ जस्तो लाग्छ, किनभने हाम्रो टिमलाई कहिल्यै पनि न हिजोका दिनमा निराश बनाउनु भएको छ।
यत्रो वर्षको मेहनत दर्शकहरूले हेरेर कसरी इन्टरटेन गर्नुहुन्छ।
किनभने हामीले गरेको काम, यिनीहरूको काम राम्रो हुन्छ, यिनीहरूको काममा मजा आउँछ भन्ने हिसाबबाटै लिइदिनुहुन्छ जस्तो लाग्छ मलाई। मेयर साहबले सहजै स्वीकार्नु र हाम्रो सिनेमामा यो गीत मेयर साहबले गाइदिनु नै हाम्रो लागि ठुलो कुरा हो जस्तो लाग्छ मलाई, होइन?
लाजशरणमको सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
धन्यवाद।
हामीले टिजर हेऱ्यौँ, ट्रेलर त हेर्न पाएका छैनौँ, तर अब दर्शकले ट्रेलर नहेरिकन त सिधै हलमा जानुपर्ने हो कि के हो?
यो विषयमा त दाइलै भन्दा राम्रो हो, एक्जिक्युटिभ प्रड्युसरले भन्दा झन् राम्रो सुनिन्छ।
हो, तपाईँबाट भन्दा उतै जानुपर्ने हो। हो, ओके दाइ, अब दाइबाटै आओस् यसको जवाब।
होइन, जसले भन्दा नि कुरो एउटै हो। अब जस्तै हामीले ट्रेलरको लागि चाहिँ समयावधि अलि अत्यन्तै हामीसँग कम छ, किनभने बुधबार हाम्रो सिनेमा लाजशरणम नेपालभरि रिलिज हुँदैछ अनि फेब्रुअरी 28 मा फेरि विश्वभर रिलिज हुँदैछ। त्यो ट्रेलर हाल्दाखेरि ट्रेलरको त्यो एक प्रकारले सबै मान्छे पुग्दा नपुग्दै सिनेमा आइसक्छ, होइन? टाइम लाइन एकदमै छोटो भएको कारणले गर्दाखेरि हामीले अब ट्रेलर हाल्ने कि नहाल्ने भन्ने कुरो अझै पनि हाम्रो टिममा छलफल नै चलिराखेको छ। अब टिमले जे निर्णय गर्छ त्यही हुन्छ।
भनेको यो आज बेलुकासम्म दर्शकहरूले हेर्न पाउने नपाउने आधिकारिक कुरा आउँछ, नआउने भयो भने पनि तपाईँहरूले सामाजिक सञ्जालबाट अपडेट गराउनुहुन्छ।
अब नआउने भयो भने हामी अपडेट गराउँदैनौँ, आउने भयो भने आइहाल्छ।
आउने भयो भने त आइहाल्यो। कहिलेकाहीँ हुन्छ नि, अब तनाव पनि हुन्छ, त्यो तनावले राम्रो रिजल्ट पनि ल्याउँछ भन्ने देखियो, किनकि आज सेन्सर पास भयो, सेन्सर पास भइसकेपछि यति धेरै दर्शकहरूले तपाईँहरूलाई शुभकामना दिएका छन् कि, किनकि 14 गते कुरेर बसेका के हुने हो के हुने हो भने एक खालको ढुकढुकी त भयो होला तपाईँहरूलाई पनि, होइन? यो परीक्षा पास हुनुपर्ने थियो नि त आज सेन्सरमा,
अब यस्तो हो, सेन्सर भनेको नेपाली चलचित्र उद्योगको नियमित प्रक्रिया हो, जुन नेपाल सरकारले तोकेको मापदण्ड नीति नियमभित्र रहेर नेपाली सिनेमाहरू बन्नुपर्छ भन्ने दौरानमा हो। र हामीले त्यही अनुसारै सिनेमा, किनभने हामीले नेपाल टेलिभिजनबाट 5-7 वर्ष हामीले सिरियल गर्दाखेरि पनि हामीलाई थाहा छ कि सेन्सरमा कस्ता कस्ता चिजहरू हुन्छन्, कस्ता कस्ता चिजहरू काट्नुपर्छ, नेपाल सरकारको मापदण्डहरू के के छन् भन्ने कुरा हामीलाई पहिला पनि जानकारी हो, अवेरनेस थियौँ हामी। र अहिले पनि हाम्रो सिनेमा लाजशरणम बन्दै गर्दा सेन्सरको प्रोसेसमा जाँदै गर्दा सेन्सरमा हामीले खासै त्यस्तो सिनेमाको कुनै पनि दृश्यहरू त्यसरी हटाउनु पर्ने, काट्न पर्ने झमेला बेहोर्नु परेन। हाम्रो सिनेमा सरासरै युनिभर्सल सर्टिफिकेट प्राप्त भयो। युनिभर्सल सर्टिफिकेट भनेको चाहिँ सबैका लागि हेर्न मिल्ने, जसले पनि हेर्न मिल्ने सिनेमाको सर्टिफिकेट पाएका छौँ।
जसले नि हेर्न पाइयो।
अब सेन्सरको प्रक्रियामा जानु त्यसलाई हाम्रो त नीति नियमभित्र रहेर काम गर्ने एउटा प्रक्रिया जस्तै त हो।
ओके, यो सागर लम्सालको लागि अलिकति ठुलो बहुप्रतीक्षित चलचित्र पनि हो। स्वयं हजुर त यसको निर्माता पनि हुनुहुन्छ, कार्यकारी निर्माता। म सागर लम्सालबाटै सोध्छु, किनकि धेरैले अब तपाईँलाई हिरोको रूपमा राम्रोसँग हेर्न पाउने चलचित्र यही हो भनिरहेका छन्। कता कता एक खालको जुन तनाव तपाईँहरूले झेल्न पर्यो त्यो यति मजाले सल्भ भयो कि अब दर्शकहरूले तपाईँलाई हेर्न पाउने भए। यो बिचको दौरानमा कस्तो फिल भयो तपाईँलाई, कतिको गाह्रो भयो, के हुन्छ के हुन्छ भन्ने ढुकढुकी कतिको भयो?
होइन, यस्तो थियो। अब त्यो दिन चाहिँ हामी सुटमै थियौँ, सकिगोनीको प्रचार, सकिगोनीभित्र प्रचार प्रसारकै लाजशरणमको प्रचारै गर्ने एपिसोड थियो। अनि म चाहिँ बुधबार सुटिङ सकाएर यहाँ आएँ, ए मङ्गलबार आएँ, बुधबार बिहानै जानुपर्ने थियो। अनि अचानक बेलुका यो खबर आइसकेपछि झन् माहौल चाहिँ तनावग्रस्तै भयो। दाईहरू चाहिँ सुटिङबाटै लगभग राति नै आउनुभयो, म यहाँ घरमै थिएँ। अचानक पढ्दाखेरिमा म त एकछिन के भइरहेछ भन्ने जस्तो भयो। अनि भोलिपल्ट टिममा छलफल भयो, टिमभित्र एकदमै तनावग्रस्तै थियो कि त्यो माहौल। अनि पछि हामीले प्रचार प्रसार पनि रोक्यौँ। अनि अब आज युनिभर्सल सर्टिफिकेट पाइसकेपछि दाइ त खुसीले रुनु पनि भयो, यता मलाई त्यस्तै भयो होइन। अनि सबै टिमलाई भनौँ न एक किसिमको खुसी, आँसु पनि खुसीको आँसु झऱ्यो कि आज। अनि आज फेरि माहौल यति मजा आइरहेछ, यो 3-4 दिन त्यो तनावग्रस्तले कट्यो नि त। अनि आजको दिन चाहिँ हामी सबै फ्रेस छौँ टिमै। अनि आजको दिन चाहिँ चाँडै जस्तो फिल भइरहेछ हामीलाई चाहिँ।
ल होइन, अब केही दिन मात्र बाँकी छ, तर अब चाहिँ बरु केही दिन घट्दै हुन्छ, पर्सि आइहाल्यो।
केही दिन होइन, 2 दिन, अब त भोलि र पर्सि हो, निको पर्सि त हाम्रो आइ नै हाल्यो।
यो 2 दिनको प्रचार प्रसार तपाईँले यति व्यापक गर्नुभएको छ होइन,
दसैँको घटस्थापना फुलपाती हो आज, अब टिकाको दिन आउँदैछ।
पर्सि टिकाको दिन आइहाल्यो। जस्तो मैले भन्न खोजेको यस्तो प्रचार प्रसार भयो ताकि पोजिटिभ नेगेटिभ जसरी भए पनि चलचित्रका दर्शकहरूको सन्देश चाहिँ मतलब जुन रूपमा रिजल्ट चाहिँ नेगेटिभ एक समय आइदियो नि त, छोटो समयका लागि भए पनि, त त्यो बिचमा पनि तपाईँहरूको लागि यति धेरै शुभचिन्तक हुनुहुँदो रहेछ होइन, यति राम्रो कलाकार टिमहरूले बनाएको चलचित्र यसरी रोकिनुहुन्न है भनेर चाहिँ दबाब दिने कलाकारहरू पनि प्रशस्तै भयो नि।
नेगेटिभ त हुँदै भएन नि, सबै पोजिटिभै भयो जस्तो लाग्छ।
त आफ्नो चिन्ने समय चाहिँ यही रहेछ होइन दाइ?
अब यस्तो हुँदो रहेछ कमल, मेन कुरा के हुँदो रहेछ भने हामीले यत्रो वर्ष यो क्षेत्रमा सिरियलका लागि बितायौँ, कलाकारितामा बितायौँ होइन। हामीले यहाँबाट केही ज्ञानहरू पनि सिक्यौँ, यहाँबाट धेरै साथीहरू पनि कमायौँ यही फिल्डबाट। र अहिले अब मान्छेले चाहिँ समस्या पर्दा मात्रै त्यो फिल हुँदो रहेछ कि हामीले के कमाएका रहेछौँ भन्ने कुरा होइन। यत्रो हामीलाई यति धेरै माया गर्ने लाखौँ लाख दर्शकहरूले यति राम्रो, यति शुभकामना, यति धेरै शुभेच्छाहरू दिनुभयो होइन। अब हाम्रो त पहिलो फिल्म हो नि त, हाम्रो पहिलो सिनेमा भएको हिसाबले गर्दाखेरि पनि हामीलाई आउनुपर्छ, तपाईँहरूको सिनेमा कस्तो खालको कथामा तपाईँहरूले सिनेमा बनाउनु भएको छ, हामी हेर्न आतुर छौँ भनी दर्शकहरू धेरै मात्रामा हुनुहुन्छ, देशैभरि हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ होइन। अब यो चिजमा चाहिँ अलिकति कता कता सबैजना सबै माहौलले हामीलाई यसरी सपोर्ट गरिदिनु भनेको हामीले कमाएको कमाइ नै त्यही हो भन्छु म होइन। किनभने मर्दा पर्दा चाहिन्छ भन्छन् नि मान्छे, साथीभाइ। अब जति पनि आजको दिनसम्म हामीले, हाम्रो टिमले, हाम्रो जेपिटी क्रिएसन प्रालीले, जिग्री पाडे टिमले कहिल्यै पनि कसैको लागि नराम्रो र कुभलो काम गरे जस्तो हामीलाई लाग्दैन र अन्जानमा त्यस्तो गरेका रहेछौँ भने पनि हामीलाई एउटा भाइहरू सम्झेर माफ गरिदिनु हुन्छ हाम्रा अग्रजहरूले, हाम्रा भाइ बहिनीहरूले होइन। तर जुन खालको सपोर्ट, जुन खालको माया, जुन खालको सद्भाव पायौँ, त्यो सद्भाव साँच्चै नै अब त्यो भगवान रूपी सबै दर्शकहरूको सद्भाव, अग्रजहरूको सद्भाव, सम्मान, त्यो चिजहरू अब अतुलनीय हुन्छ। त्यो चिजहरू चाहिँ मूल्याङ्कन गर्ने अवधि यस्तैमा हुँदो रहेछ, पीडामा हुँदो रहेछ होइन। एउटा यो प्रसव पीडाभन्दा पनि ठुलो पीडा हुँदो रहेछ यस्तो रिलिजको सङ्घारमा यति धेरै तनावहरू हामीले झेलिरहँदाखेरि हामीलाई हौसला प्रदान गर्ने, हामीलाई माया सद्भाव व्यक्त गर्नुहुने सबै साथीभाइ, दर्शकहरू अनि सबै आफन्त परिवार सबैजनाप्रति हामी कृतज्ञ नै छौँ।
ओके, अब तपाईँको लागि पनि यो एकदमै बहुप्रतीक्षित चलचित्र होइन, प्रश्नहरू त एउटै तौरबाट आउँछ, त्यसपछि म यो प्रश्नबाट स्किप हुन्छु। जस्तो जुन रूपमा यदि सुपरहिट हास्य टेलिसिरियलको निर्माण टिमहरूसँग तपाईँ सहकार्य गर्दै हुनुहुन्थ्यो, यो टिमसँग तपाईँ जोडिँदै हुनुहुन्थ्यो, संयोगले चलचित्रको मिति सबै आइसक्दा पनि केही समय होइन तनावग्रस्त अवस्था सिर्जित भयो, तर तपाईँहरूलाई सञ्चारकर्मीहरूदेखि लिएर होइन कलाकारहरू सबैले केही हुन्न है, ठिक छ, सेन्सरको दिन कुरौँ कुरौँ भनिरहेका थिए, तपाईँले पनि त्यो दिनलाई प्रतीक्षा गरिरहनु भएको थियो, के छ, कस्तो भयो, अब अहिलेको माहौल कस्तो भइरहेछ सबै भन्नु?
हो होइन, हामीले अथवा यो टिमले यो सिनेमा निर्माण गर्नको लागि निकै लामो समयदेखि होमवर्क गरेर, प्र्याक्टिस गरेर आफूलाई यो स्टेजसम्म ल्याउनु भएको हो। र एउटा रिलिजको सङ्घारमा एउटा सामान्य विषयले जुन एउटा परिस्थितिको सिर्जना भयो, त्यो परिस्थितिमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, मिडियाकर्मी होइन, अग्रज कलाकार, बुद्धिजीवी सम्पूर्णले यति सौहार्दपूर्ण तरिकाले चाहिँ नि साथ, समर्थन र हौसला प्रदान गर्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई अथवा यो टिमलाई माया गर्ने व्यक्तित्वहरू अथाह हुनुहुन्छ भन्ने चाहिँ महसुस पनि गरियो। किनकि त्यो 3-4 दिनको पिरियड भनेको अलिकति पेनिक पिरियड नै हो। किनभने हामीले कुनै पनि एङ्गलले, हाम्रो टिमको हिसाबले पनि कुनै पनि एङ्गलले यो खालको विवाद आउला भन्ने हामीले सोचेका थिएन र त्यो विवाद आउनुपर्ने कुरा पनि थिएन हाम्रो बुझाइको हिसाबले। तर कतिपय कुराहरू सही तरिकाले कसैले नबुझ्दा र त्यो कुराहरू कम्युनिकेट नहुँदाखेरि एउटा असमझदारी सिर्जना भयो। तर अन्ततोगत्वा के चाहिँ फिल भयो अथवा फाइनल्ली के डिसिसन भयो भन्दाखेरि यो त्यसरी समस्या पार्नुपर्ने विषय नै रहेनछ होइन। यो चाहिँ यसले कसैलाई कसैको व्यक्तिगत जीवनमा के चिज भन्न भनेको पनि छैन, कसैलाई आघात पुर्याउने चिज गरेको छैन। यो नितान्त एउटा रमाइलो, इन्टरटेनिङ र गम्भीर सबै तवरले चाहिँ नि एउटा प्याकेज सिनेमा बनेको छ र यसको आफ्नै एउटा भ्यालु छ, यसले आफ्नै कुराहरू उठाइराखेको छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई मनोरञ्जन दिनको लागि चाहिँ नि मनोरञ्जन दिन सक्ने ल्याकत राख्ने चाहिँ सिनेमा बनेको छ भन्ने हिसाबले पछि आजकै दिनमा चाहिँ त्यो कुराहरूको चाहिँ एउटा प्रमाणस्वरूप लाजशरणमले युनिभर्सल सर्टिफिकेट पनि पाएको छ होइन। त्यो यो सर्टिफिकेट पाइरहँदा हामी लगायत हाम्रो टिम र हाम्रा सबै शुभचिन्तक शुभेच्छकहरू अत्यन्त खुसी हुनुहुन्छ, जसले फागुन 14 गतेको व्यग्र प्रतीक्षा गर्नुभएको छ। अब त्यही दिन सिनेमा आउने नै भयो, अब चाहिँ हामीले हेर्न पाइने भयो भनेर हामीलाई कल म्यासेज गर्नुभएको छ। हामी पनि त्यही फागुन 14 को एकदम व्यग्र प्रतीक्षामा छौँ।
ओके, अब म तपाईँसँग जोडिन्छु। जब जब समस्या आउँछ त्यसको सल्भ राम्रो भएको छ। सकिगोनी निर्माण हुँदाखेरि भद्रगोलको त्यो समयमा त्यो ड्रेसको कुराले तपाईँलाई एकदम तनाव भएको थियो जस्तो लाग्छ मलाई त्यो बेलामा नि, होइन? यो मतलब यो चाहिँ कपी हुनुहुन्न, तर त्यो एकदम सक्सेस भयो। मैले भन्न खोजेको त्यो तपाईँले त्यो लडेर जित्नु भएको थियो नि त्यो बेलामा पनि, भद्रगोलको बेलामा नि त तपाईँको लवज उहाँको लवज सेम हुनुहुन्न सकिगोनीमा भनेर पढ्दाखेरि त्यो अहिले नेपालको नम्बर 1 कमेडी टेलिसिरियल तपाईँले बनाएर देखाइदिनु भयो कि मतलब तपाईँहरूसँग शक्ति छ भनेर। आज यो पनि तपाईँले अर्को मुद्दा जित्नु भएको छ भनौँ, एउटा ठुलो लडाइँ जित्नु भएको छ। यसबाट पनि लाजशरणम नेपाली चलचित्र इतिहासको अर्को सक्सेस नेपाली चलचित्र बन्ने सङ्केत हो, किनकि तपाईँहरूको टिमले एउटा लडाइँ जितेर आउनु भएको छ नि त।
लडाइँ भन्दा नि मेन कुरा यस्तो हो, हामीले काम राम्रो गरेका छौँ होइन, हाम्रो यो वर्षौँदेखिको मेहनत हो, त्यसको फलस्वरूप हो यो लाजशरणम जुन फागुन 14 गते रिलिज हुँदैछ होइन। अब हामीले हाम्रो मेहनत चाहिँ 14 गते दर्शकहरू हलमा आइसकेपछि त्यो फिल्म हेरिसकेपछि बल्ल सक्सेस हुन्छ जस्तो लाग्छ कि यत्रो वर्षको मेहनत दर्शकहरूले हेरेर कसरी इन्टरटेन गर्नुहुन्छ त्यो हेर्नको लागि उत्सुकता हो कि। र मेन कुरा भनेको लाजशरणम फागुन 14 गते आउनु नै हाम्रो लागि सक्सेस हो जस्तो लाग्छ।
ओके, तपाईँले अहिले सामाजिक सञ्जाल हेर्नुभयो होला, मिडिया हेर्नुभयो होला, बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म लाजशरणमको केही न केही समाचारहरू होइन, केही न केही राम्रा एक्टिभिटिजहरू यसो स्टेजमा गएका कलाकारले पनि पछाडिबाट फोटो भिडियो बनाएर लाजशरणम हेर्नुपर्छ है भनेर मजाले त्यहाँका मोफसलका दर्शकहरूलाई भनिरहेको। त्यति मात्र होइन, यसो पूर्व राजाहरू कुनै कार्यक्रममा पुग्दाखेरि लाजशरणमकै गीतमा गएर नाचिरहेको, यो सबै प्रचार प्रसार देख्दाखेरि चाहिँ साँच्चै मप्रति या हाम्रो टिमप्रति चाहिँ यति धेरै माया चाहिँ रहेछ है दर्शकहरूको भन्ने लाग्छ त?
पक्कै पनि अब दर्शकहरूले हामीलाई हाम्रो टिमप्रति आजभन्दा 10-12 वर्ष अगाडिदेखि नै हामीलाई यति यति धेरै कि दर्शकहरूले लगाउनु भएको गुण, उहाँहरूले दिनुभएको माया त हामी तिरेरै सक्दैनौँ होइन। हामीलाई एउटा कलाकार बनाइदिनु भयो उहाँहरूले, अनि त्यसपछि बिस्तारै हाम्रो कलाकर्मलाई अलिकति प्रोफेसनल बनाइदिनु भयो दर्शक महानुभावहरूले। त्यसपछि हामी बिस्तारै सिनेमा बनाउन सक्ने ठाउँसम्म पुर्याइदिनु भयो दर्शक महानुभावहरूले। अहिले सिनेमा बनाउँदै गर्दाखेरि हामीले बनाएका कन्टेन्टहरू, हामीले चलाएका, हामीले प्रेजेन्टेसन गरेका चिजहरू, हामीले जुन एउटा टिम बनाएर सेलेक्ट गरेका कलाकारहरू सबैजनालाई उत्तिकै माया गरिदिनु भएको छ दर्शकहरूले होइन। पक्कै पनि यो टिमले बनाएको चिज आजभन्दा अगाडिका कुनै पनि चिजहरू नराम्रो बनाएको छैनौँ क्या हामीले। अब यसमा पनि हामीले सक्दो प्रयास गरेर दर्शकहरूको टेस्ट बुझेर उहाँहरूलाई कस्तो चिजले इम्प्याक्ट पार्छ, कस्तो चिजमा हाँस्नुहुन्छ, कस्तो चिजमा दर्शकहरू अलिकति कारुणिक हुनुहुन्छ, भावनामा बग्नुहुन्छ भन्ने कुराहरू धेरै रिसर्च गरेर, टिमले रिसर्च गरेर, हाम्रो निर्देशकले धेरै कुराहरू विचार गरेर, हाम्रो अब राइटर लेखक निर्देशक कुमार कटेल जिग्री सर हुनुहुन्छ, मेरो अत्यन्तै अब हाम्रो टिमको अब अहिलेको क्याप्टेन होइन, उहाँले धेरै ठुलो मेहनत गराउनु भएको छ, धेरै पसिना बगाउनु भएको छ, कैयौँ रातहरू उहाँले नसुतिकन बिताउनु भएको छ यो चिजको लागि, राम्रो गर्ने चिजको लागि होइन। यो पक्कै पनि एउटा सोलिड प्याकेज बनेको छ होइन। हेर्दाखेरि जुन हलमा गएर दर्शकहरूले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ आफूले त्यो सिनेमा हेर्न जाँदाखेरि आफूले तिरेको पैसा मैले चाहिँ युटिलाइज गरेँ है, भरपुर युटिलाइज गरेँ। मैले मेरो समय बर्बाद गर्न चाहिँ पाइनँ। यो सिनेमाबाट मैले के चिज सिकेँ पनि, केही चिज बुझेँ पनि, मेरो फ्यामिलीदेखि लिएर सबैजना परिवारसहित लगेर हेर्दाखेरि पनि मैले सबैलाई इन्टरटेनमेन्ट गराउन पनि सकेँ भन्ने लेभलको चाहिँ उहाँहरूले पाउनुहुन्छ होइन। अब तपाईँको क्वेसनमा जाँदाखेरि चाहिँ हिजोका दिनमा हामीले जति पनि काम गऱ्यौँ, अनवरत रूपमा काम गर्दै आयौँ होइन। टेलिभिजनको स्क्रिनमा काम गरेका थियौँ, अब हलको स्क्रिनमा, ठुलो स्क्रिनमा हामीले हाम्रो पहिलो काम पस्किँदैछौँ फागुन 14 गतेदेखि लाजशरणम। पक्कै पनि देशैभरबाट मेची महाकाली का जब जनताहरूले हामीलाई आजको दिनसम्म सानो पर्दामा जसरी साथ दिनुभएको छ, ठुलो पर्दालाई पनि त्यसै गरी साथ दिनुहुन्छ जस्तो लाग्छ। किनभने हाम्रो टिमलाई कहिल्यै पनि न हिजोका दिनमा निराश बनाउनु भएको छ, न अब आगामी दिनमा पनि निराश बनाउनुहुन्छ। त्यसमा चाहिँ हामी एकदमै दर्शकहरूप्रति एकदमै धेरै भरपुर ढुक्क छौँ, किनभने हामीले गरेको काम, यिनीहरूको काम राम्रो हुन्छ, यिनीहरूको काममा मजा आउँछ भन्ने हिसाबबाटै लिइदिनुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, यो एउटा चेन्जेस पनि हो। सधैँ सानो पर्दामै बस्नुपर्छ भन्ने होइन, ठुलो पर्दामा जाँदाखेरि मेहनत त छँदैछ त्यसमा।
होइन, यस्तो हो, सानो पर्दामा रहेर पनि हामीले काम गर्दाखेरि पनि दिने कन्टेन्टहरूमा हामीले कहिले सामाजिक कन्टेन्टहरूलाई, कहिले सिचुएसनल कन्टेन्टहरूलाई, कहिले ब्ल्याक डार्क कन्टेन्टहरूलाई पनि हामीले कमेडी मार्फत दिइराखेका थियौँ होइन। अब जुन हामीले सानो पर्दामा काम गऱ्यौँ, हाम्रो चाहिँ इच्छा, मान्छेको इच्छा चाहिँ के हुँदै जान्छ अरे भने जस्तो सानोमा काम गर्दा गर्दै ठुलोमा पनि देखिन मन लाग्छ क्या, ठुलो मासमा पनि एकचोटि जाउँ, अनि अब ठुलो मासमा हामीले चाहिँ फड्को मार्नुपर्छ, हामीलाई यत्रो साथ दिइरहनु भएको छ, यो बेलामा हामीले यो उहाँहरूको साथलाई सम्मान गर्दै कदर गर्दै हामी अगाडि बढ्नुपर्छ भनेरै हामीले टेलिभिजनको स्क्रिनबाट ठुलो पर्दामा आएको हो होइन। अब टेलिभिजनको स्क्रिन पनि हामीसँग साथसाथै छ, साथसाथै हुन्छ।
हजुर, ओके, अब तपाईँमा जोडिन्छु। जस्तो यो चलचित्र आउँदै गर्दा सकिगोनीको एउटा एपिसोड रोकिएको थियो, त्यो भाग आउँछ कि आउँदैन या कहिले आउँछ?
होइन, अस्तिको एपिसोड
रोकिएकै छ।
रोकिएकै छ, रिपिट गयो के अरे होइन, अस्ति रिपिट गयो।
रिपिट गयो। अब यो चाहिँ हामी बिहिबार, अब बुधबार हाम्रो सिनेमा रिलिज हुन्छ 14 गते, 15 गते बिहिबार हामी प्रसारण गर्छौँ।
अब
ए भनेको प्रसारण चाहिँ हुन्छ मजाले होइन?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ, अब त हुन्छ।
त्यो प्रचार प्रसारकै सामग्रीको रूपमा पनि थियो। र यहाँ जस्तो प्रचार प्रसारकै क्रममा हामीले नदेखेको पात्र सीताराम कटेल दाई, उहाँहरू चाहिँ जस्तो प्रचार प्रसारमा अहिले नदेखिनु भएको हो कि या सिधै अब चलचित्र चलिसकेपछि हलमा देखिने हो?
होइन, यस्तो छ, अब अहिलेको यो प्रचार प्रसार पनि हामीले चाहिँ कस्तो भने हाम्रो आज भर्खर सेन्सर भयो होइन, अब हामीलाई प्रचार प्रसार नगर्नु भन्ने कुराहरू आएको थियो, त्यही भएर हामीले सबै चिजहरू स्टप गरेर बसेका थियौँ र हामीले अब आजबाट प्रचार प्रसार थालेका छौँ र प्रचार प्रसार थाल्नलाई सबैजना फिल्मको त्यो प्रोजेक्टमै बिजी हुनुहुन्छ। अहिले कोहीको डबिङकै काम भइराखेको छ, कुनै म्युजिकमा काम भइराखेको छ, सबैजना बिजी हुनुहुन्छ कलाकारहरू, हामीहरू पनि बिजी नै छौँ। र पनि अब इन्टरभ्यूको लागि समय मिल्ने साथीहरूले बोल्दै गरौँ, दिँदै गरौँ भन्ने हो। त्यस्तो हामीले कुनै आर्टिस्टलाई हाइड गरेर इन्टरभ्यू दिन नलाउने, कोहीलाई दिन लाउने भन्ने त्यस्तो प्लान छैन हाम्रो, किनभने हाम्रो पहिलो सिनेमा हो, जसले जहाँ भेट्छ, जसले जहाँ हामीलाई क्वेसनहरू सोध्नुहुन्छ त्यसको उत्तरहरू हामी खुलेर दिन्छौँ।
छैन। हजुर, ओके। अब यो चलचित्रभन्दा अगाडिको थोरै विगत सम्झौँ न होइन। नेपाली हास्य जगतमा तपाईँहरूले जुन छाप राख्नु भएको छ, आज हाँस्नु पर्यो भने सकिगोनी नै चाहिन्छ, किनकि त्यो कथा व्यथा त्यो खालको टेलिसिरियलहरू अरू निर्माण हुन सकेनन् भनौँ या भएर पनि त्यसलाई इस्टाब्लिस गर्न सकेनन्। त्यसकारण पनि तपाईँहरू दुई पात्र अझ सकिगोनीमा हेर्ने नै र हेर्दाखेरि आनन्द आउने मध्येको दुई पात्र तपाईँहरू दुईजना हुनुहुन्छ, सँगै हुनुहुन्छ। यो पात्रको भेट चाहिँ कसरी भएको थियो?
यो भेट चाहिँ अर्जुन दाई, कुमारजी, कक्रोच उहाँहरू पहिल्यै सिस्नो पानी झ्याम्मैबाट उहाँहरूको सुरुवात भएको थियो। अनि भद्रगोल को 8 9 9 10 भाग आइसकेपछि चाहिँ त्यही बेलामा मेरो लोफर भन्ने फिल्म हलमा लागेको थियो। त्यो फिल्ममा चाहिँ कमलमणि दाई पनि हुनुहुन्थ्यो, जुन चाहिँ भद्रगोलमा अहिले पनि खुपिका बाको रोल गर्नुहुन्छ होइन।
ओहो,
अनि दाईको फिल्म भनेर साथीहरू सबै हेर्न आउनुभयो, त्यहाँ मलाई देख्नुभएछ। मलाई देखिसकेपछि चाहिँ ल यो क्यारेक्टर चाहिँ हामीले भद्रगोलमा राख्नुपर्छ भन्ने कुरा भइसकेपछि चाहिँ कुमारजीले कन्ट्याक्ट गर्नुभयो, डिल चाहिँ दाइसँग चाहिँ डिल भयो मेरो प्रत्यक्ष हो।
ए भनेको त्यो लोफरमा नि यही रोल थियो तपाईँको?
बलेको क्यारेक्टर थियो, अनि बलेकै क्यारेक्टर चाहिँ भद्रगोलमा आएको भयो।
ए भनेको फिल्मको क्यारेक्टर तपाईँले तान्नु भएको, अरू चाहिँ सानो पर्दाबाट क्यारेक्टर तनाइएको।
मैले तानेको होइन, मलाई तनाइएको।
यो त एकदम इन्ट्रेस्टिङ रहेछ दाइ होइन? अरू चाहिँ फिल्ममा बल्ल त्यो क्यारेक्टर मिसाउन जान्छन् उहाँहरूको।
जस्तै भाइको र मेरो उल्टो छ क्या, म सिरियलबाट बल्ल पाडेको ठुलो पर्दामा पाडेलाई कत्रो देखिँदो रहेछ त म हेर्दैछु होइन। अब भाइ चाहिँ ठुलो पर्दामा बले देखिएर सानो पर्दामा बले कत्रो देखिँदो रहेछ भनेर हेर्न आएको जस्तै हो। तर त्यो होइन, तर कस्तो हो भने अभिनय अनि क्षमता कार्यकुशलता भन्ने कुरा सानो ठुलो भन्नु हुँदैन होइन।
हुँदैन,
एउटा सामान्य आजको दिनमा एउटा सामान्य एउटा 5000को मोबाइलले खिचेका कन्टेन्ट पनि करोडौँ क्लबमा पुग्न सक्छन् क्या। त्यो एउटा सानो ठुलो भन्ने हुँदैन, त्यो कन्टेन्टमा भर पर्ने कुराहरू हुन्छन् होइन। जस्तै स्क्रिन सानो ठुलो भन्दा पनि त्यो कन्टेन्टले के दिन खोज्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई होइन। सानो ठुलो भनेर त्यो होचो उचो भनेर क्याटेगोरी छुट्याउने काम नगरौँ होइन। सबै चिज स्क्रिन हुन्, सबै चिज क्यामेरा हुन्, सबै चिज कन्टेन्ट गतिलो दियो भने त्यो कन्टेन्टबाट के मेसेज पायो, त्यो कन्टेन्टले कतिसम्म समाजलाई लाभ गर्यो, कतिसम्म हानि गर्यो भन्ने कुराहरू कन्टेन्टले बोल्ने कुराहरू भए होइन। तर ठुलो पर्दामा गरिसकेका मान्छे सानोमा आउनै नहुने, सानोमा गरेको मान्छे ठुलो पर्दामा जानै नहुने, नाटक गर्ने मान्छेले सिरियल खेल्न नहुने, नाटक गर्ने मान्छेले फिल्म मात्रै खेल्नुपर्छ भन्ने त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई होइन। किन आफ्नो क्षमता प्रदर्शन गर्ने हो, आफूले क्षमता प्रदर्शन गर्नको लागि प्लेटफर्म नै चाहिने हो आजको दिनमा। हिजोको दिनमा पो कसैसँग क्षमता थियो भने त्यो क्षमता प्रदर्शन गर्नको लागि टेलिभिजनको ढोका कुर्नु पर्थ्यो, सीमित एक्सेस हुन्थ्यो।
समय कुर्नु पर्थ्यो।
यसरी अहिलेको सामाजिक सञ्जालको चरम रूपबाट प्रयोग हुँदैन थियो होइन। अब अहिले त युट्युबको माध्यम एकदम सहज छ, प्रायः जसो सबैजनाले अब टिकटक छ, सबैजनाले आफ्नो घर घरबाट पनि आफूले आफ्नो प्रतिभाहरू डान्सदेखि लिएर क्यारिकेचरदेखि लिएर हरेक चिजहरू हरेक दिन अपलोड गर्न सक्ने इन्भाइरोमेन्ट छ। अनि अहिले राम्रो चिजहरू भयो भने टेलिभिजनको ढोकामा डिबी लिएर कुरिरहनु परेन। अहिले राम्रो चिज गरेर कसैले मोबाइलमा कसैले कुनै सामाजिक साइटहरूमा हाल्यो भने त्यो राम्रो चिजलाई अटोमेटिकल्ली सिनेमाहरूमा सिरियलहरूमा अटोमेटिकल्ली विज्ञापनहरूमा लिने चलनहरू बढेको छ। यो एकदम राम्रो कुरा हो, यो सकारात्मक कुरा हो जस्तो लाग्छ मलाई।
अब तपाईँलाई पनि जोड्छु अनि यता फर्किन्छु। जस्तो चलचित्रको प्रमोसनल गीतमा पनि तपाईँ हुनुहुन्छ, चलचित्रभरि त तपाईँ नायककै रूपमा देख्न पाइने भइहाल्यो होइन? उहाँहरूसँग चाहिँ यो कसरी भेट भयो, के थियो त्यस्तो, कि चलचित्र टिमबाटै आएको अफर हो?
यस्तो छ, अब सकिगोनी भद्रगोल भन्ने जुन टेलिसिरियल छ र त्यहाँका पात्रहरू उहाँहरू हुनुहुन्छ, त्यो त कसले चिनेको छैन, सबैले चिनेको छ होइन। सबैले रुचाएको, वर्षौँदेखि सबैले रुचाएको, मन पराएको र त्यो आउने बेलामा कुरेर बस्ने सिरियलको रूपमा चाहिँ स्थापित छ। अनि म उहाँहरूका कामहरू मैले हेरिरहेको हुन्थेँ, तर हाम्रो त्योभन्दा पहिला चिनजान थिएन, भेटघाट पनि भएको थिएन। हाम्रो भेटघाट लाजशरणमले जुरायो र लाजशरणमले हामीलाई एउटै प्लेटफर्ममा एकै ठाउँमा ल्यायो। त्यो प्लेटफर्ममा एकै ठाउँमा उहाँहरूसँग आएर काम गर्न पाउँदा मलाई पनि एकदमै गौरव महसुस भयो।
ए भनेको तपाईँ निर्माता टिमबाट आउनुभयो, पहिले निर्माताले तपाईँलाई अफर गर्नुभयो, मैले त्यो भन्न खोजेँ।
होइन होइन, भनेको मेकरहरूले, उहाँहरूले नै मलाई मेरो एउटा चरित्र चाहियो, त्यस हिसाबले मलाई चाहिँ भन्नु, म भनेको टिम
मेकरहरूबाटै कथा अनुसार उहाँहरूले नै तपाईँलाई अफर गर्नुभयो, निर्माता उहाँ आफू पनि हुनुहुन्छ, त्यसरी तपाईँ इन्ट्री हुनुभयो।
गर्नुभयो। हो। अनि त्यस पछाडि अब हामीले त्यो उहाँहरूलाई टेलिभिजनमा हेरिराखेको मान्छे, सँगै हामीले सँगै काम गऱ्यौँ। सँगै काम गर्दाखेरि एकदमै सौहार्दपूर्ण होइन, एकदमै सरल। अनि उहाँहरू भनेको के हो, मैले मेरो बुझाइमा भने लामो समयदेखि आफ्नो क्षेत्रमा अब्बल साबित गरेर प्रमाणित गरिसकेको मान्छेहरू पनि हो उहाँहरू। तर त्यो अवस्थामा पुगिरहँदा पनि उहाँहरू ग्राउन्ड टु अर्थ होइन, एकदम साधारण मान्छेको रूपमा उहाँहरू प्रस्तुत हुन्थ्यो, एकदमै सरल होइन, काम गर्न पनि एकदमै सहज। र उहाँहरूको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ मेहनती क्या, आफ्नो काम, आफ्नो ड्रिम, आफ्नो सपना पुरा गर्नको लागि कस्ता कस्ता दुःख कष्टहरू सहनको लागि चाहिँ उहाँहरू तयार हुनुहुन्छ होइन। त्यो खालको एउटा प्रत्यक्ष रूपमा प्रत्यक्षदर्शी भएर त्यही टिममा भएर मैले त्यो चिजहरू भोग्न पाएँ र उहाँहरूसँग सङ्गत हुने जुन हुन पाएँ नि, मेरो सङ्गत भयो नि, यो चाहिँ मेरो लागि एकदमै ठुलो कुरा हो। उहाँहरू जस्तो साथी पाउनु चाहिँ मेरो लागि चाहिँ नि
एकदम अहिले हामीलाई पनि महेश सरलाई सँग यति हामी नजिक भयौँ कि होइन। अब हामीले वर्षौँदेखि 12-15 वर्षदेखि सागर, म, हरि भाइ, कुमार सर, हाम्रो कमल दाई, लगायत हाम्रो सबै टिमहरू, हामी सुबोधजी, गोविन्द सर होइन, हामी सबैजना 12-15 वर्षदेखि सँगै काम गरेर आयौँ। दाजुभाइ घर परिवारको फ्यामिली रिलेसन छ हामी सबै टिमभित्र होइन। र पनि अहिले यो क्षणिक समयमा हामीले 6-7 महिनाको अवधिभित्र महेश सरलाई यस्तो पायौँ कि होइन, उहाँ पनि एकदमै डाउन टु अर्थ, एकदमै इन्टेलेक्चुअल, एकदमै त्यो भला आदमी कलाकारभित्र पनि विभिन्न स्वभावहरू हुन्छ नि त, त्योभित्र पनि अलि छुट्टै खालको। अनि हाम्रो टिमसँग यति धेरै घुलमिल कि आज एक दिन मात्रै हाम्रो टिमसँग भेटघाट उहाँसँग भएन भने महेशजी कहाँ जानुभयो भनेर सबैले सोध्ने भइसक्यो क्या बातमा। त्यतिसम्मको हाम्रो एकदम आत्मीय सम्बन्ध छ। अब यो सम्बन्ध सधैँ कायम रहन्छ भन्ने पनि आशा छ।
हजुर, अब यो जाँदा जाँदै भनौँ, समय पनि तपाईँहरूको एकदमै महत्त्वपूर्ण छ।
एकदमै भन्नु
अहिले प्राय धेरैले तपाईँहरूकै अन्तर्वार्ता खोजिरहेछन्, दर्शकहरूले हेर्न खोजिरहेछन्। बालेन शाहसँगको सम्बन्धको कारणले चलचित्रमा प्रमोसनल गीतमा जोडिनु भयो भन्छन् कतिपयले, त्यो हो कि या चलचित्रको लागि नै तपाईँले अफर गर्नुभएको हो? तपाईँसँगको सम्बन्ध त त्यति प्रिय अरूसँग छैन जति बालेनजीको, तपाईँ र बालेनजी त्यति नजिक हुनुहुन्छ।
होइन। अब सम्बन्ध मेयर साहबको नेपाल काठमाडौँ भनेकै चलचित्र नगरी हो होइन। चलचित्रकर्मीहरू प्रायः जसो सबैजनासँग मेयर साहबको सम्बन्ध छ होइन, सबैजनालाई रेस्पेक्ट गर्नुहुन्छ, नेपाली चलचित्रलाई सम्मान गर्नुहुन्छ मेयरज्यूले। अब आजको दिनसम्म मेयरज्यूलाई चलचित्रको लागि गीत गाउनु पर्यो भनेर कसैले पनि अफर गर्नु भएको थिएन मैले जानकारी पाएसम्म। हामीले अफर गऱ्यौँ, उहाँले सहजै स्वीकार्नुभयो, गाउनुभयो होइन। सम्बन्ध भन्ने भन्दा पनि सिनेमामा कस्तो सिनेमामा गाउने भन्ने कुरा पनि रहन्छ। मेयर साहबले गाउने सिनेमामा मेयर साहबले सबै चिजहरू हेरेर सबै कुन सिनेमामा गाउँदाखेरि चाहिँ मेरो पनि गीतको पनि त इज्जत हुनु पऱ्यो नि त।
भनेको तपाईँको पहिलो सेन्सर बोर्ड नै मेयर साहब हुनुभयो क्या होइन?
हाम्रो त 10 वटी सेन्सर भएर आएका चिजहरू छन् यहाँ होइन। किनभने महेशजी नै आफै अब एक्टिङ पढाउनुहुन्छ सरले होइन, उहाँलाई पनि स्क्रिप्ट हेरेर मात्रै उहाँले पनि डिसिजन गर्नुभएको हो महेश सरले। अनि साथीहरूले पनि धेरै कलाकारहरू जस्तै मुकुन्द श्रेष्ठ दाई हुनुहुन्छ, अर्पण दाई हुनुहुन्छ, धुर्मुस दाई हुनुहुन्छ, विजय बराल सर हुनुहुन्छ, अहिलेको सुपर हिट एक्टर कलाकार होइन।
विजय बराल कलाकार
अब उहाँहरू सबैजनाले नै स्क्रिप्ट हेरेरै फाइनलाइज गर्ने चलन हुँदो रहेछ। जस्तै सिरियलमा त हामी कलाकार बोलाउँदा भोलि सुटिङ छ आइदिनु पऱ्यो भन्छौँ, आइदिनुहुन्छ, गरिदिनुहुन्छ, स्क्रिप्ट त्यहाँ हुँदैन। तर सिनेमा गर्दाखेरि चाहिँ सिनेमा हाम्रो गर्नु पऱ्यो भनेर हामीले फोन गर्दाखेरि स्क्रिप्ट ल्याउनुहोस् पहिला, अनि स्क्रिप्ट ल्याइसकेपछि चित्त रोल उहाँको तपाईँको रोल यो हो भन्नु पर्दो रहेछ, त्यसपछि उहाँले रोल आफ्नो हेर्नु हुँदो रहेछ, त्यसपछि अब त्यो रोलमा कति दिन लाग्छ समय, त्यो अनुसारको उहाँको आफ्नो पारिश्रमिक हुँदो रहेछ। धेरै चिजहरू सेलेक्ट भएर मात्रै एउटा कलाकार अनुबन्धित हुँदो रहेछ होइन। हो त्यस्तै हो सिनेमाको पनि स्क्रिप्टमा मेयरज्यूको गीत हाल्दै गर्दाखेरि मेयरज्यूले यो सिनेमामा यो राष्ट्रको लागि गाइएको सिनेमा हो क्या, गीत हो क्या मेयर साहबको।
हो, थाहा हो, हेर्न चाहन्छु
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँच्छु भन्ने चिजहरू भनेको त एकदमै भावुक मन छुने खालको गीत छ। अनि त्यो ऱ्यापमा पनि एकदमै गहकिला शब्दहरू प्रयोग भएका छन् त्यहाँ। हो त्यो चिजहरू चाहिँ हाम्रो सिनेमामा पाउनु, हामीले अफर गरेको कुरालाई मेयर साहबले सहजै स्वीकार्नु र हाम्रो सिनेमामा यो गीत मेयर साहबले गाइदिनु नै हाम्रो लागि ठुलो कुरा हो जस्तो लाग्छ मलाई होइन। किनभने सिनेमाको सबै चिज हेरेर यो गीत उपयुक्त छ कि छैन भनेर पनि सोच्ने कुराहरू हुन्छ होइन। पायो भन्दैमा जे पनि हाल्ने त हुँदैन नि त।
हुँदैन
त्यही भएर सम्बन्ध भन्दा पनि सम्बन्ध त एक लेभलमा हुन्छ नै होइन, सबैसँग सम्बन्ध हुन्छ, मेयर साहबको पनि सम्बन्ध सबैसँग छ।
हुन्छ।
तर सम्बन्ध हो, सम्बन्ध पनि छ र सम्बन्ध सँगसँगै यो भित्र रहेका कन्टेन्ट पनि महत्त्वपूर्ण कुराहरू हो र कुन टिमले काम गर्दैछ भन्ने पनि महत्त्वपूर्ण कुराहरू हो। हिजोका दिनमा मेयर साहबलाई हाम्रो सकिगोनीमा पनि मेयर साहबले हामीलाई पनि सपोर्ट गर्नुभयो, हामीले पनि मेयर साहबलाई सपोर्ट गरेको हो हिजोका दिनमा होइन। आजको दिनमा मेयर साहबले सपोर्ट गर्नु भएको छ
यो पालोको पैसो पनि देखिन्छ होला, तर चलचित्रको लागि तपाईँले आफैले भनिसक्नुभयो, यदि उहाँले सेन्सर गरेर यदि यो चलचित्रको स्क्रिप्ट नहेरेको भए यो गीत गाउनु हुन्न थियो।
हो।
जति मित्रता भयो नि ठुलो कुरा त भएन।
सम्भवतः किनभने मित्रताले काम गर्दैन क्या, यहाँ चाहिँ प्रेस्टिजको पनि कुरा हुन्छ नि त। सिनेमामा मेयर साहबको गीत आउनु र मेयर साहबले कस्तो सिनेमालाई गीत दियो भन्ने कुरा पनि त हो नि त।
एक लेभलका तपाईँहरूको फ्यान त अवश्य नेपालभरि छन्, यो त छँदैछ।
किनभने
यो पटक अहिले बालेनजीको यति धेरै समर्थकहरू हुनुहुन्छ, उहाँहरूका शुभचिन्तक हुनुहुन्छ। बालेन शाहको गीत कहाँ छ, यो चलचित्रको कुन ठाउँमा छ भनेर नि हेर्न जाने चाहिँ भयो होइन, लगभग लगभग यो देखियो, किनकि त्यहाँ कमेन्टहरू हेर्दा
त्यो भयो। अब किनभने मेयर साहबको गीत सँगसँगै फिल्म पनि त एकचोटि कस्तो सिनेमामा चाहिँ मेयर साहबले कुन कथामा चाहिँ मेयर साहबले गीत गाउनुभएको रहेछ त भनेर हेर्न जाने पनि एक्साइटमेन्ट बढेको छ र त्यो एक्साइटमेन्ट पुरा हुन्छ उहाँहरूको।
तपाईँको यो चलचित्रमा जस्तो हामीले अन्य समयहरूमा बलेको रूपमा देख्न पाउँथ्यौँ, त्यहाँ छैन। बले जे भए पनि तपाईँलाई हिरोको रूपमा त्यहाँ देख्न पाउँदैछौँ। तपाईँलाई बलेभन्दा मजा आयो कि त्यहाँ अब लाजशरणमको चाहिँ नायक बन्दा?
अब यस्तो जुन क्यारेक्टर गरे पनि सागर लम्सालले गरेको हो होइन। म चाहिँ हरेक काम गर्दाखेरिमा म इन्जोय गरेर गर्छु होइन। चाहे हामीले सानो पर्दामा काम गर्ने पनि त्यही एक्ट त एक्ट गर्ने हो, तर त्यहाँ सानो टिमको अगाडि एक्ट गर्ने हो भने ठुलो पर्दामा ठुलो टिमको अगाडि एक्ट गर्ने हो। मजा त मलाई बले पनि मजा आयो, यो क्यारेक्टर गर्ने पनि मजा आयो।
भनेको यहाँ दुइटै छ कि बलेको छ कि छैन यसमा?
अब यस्तो हुन्छ, यो कुरा हेर्नको लागि चाहिँ फागुन 14 गते कुर्नै पर्छ।
हेर्नै पऱ्यो चलचित्र। ए किनभने पोस्टर, ओके, किनभने म त यसमा हेर्छु, पोस्टर हेर्छु बलेको छ, टिजर हेर्छु ठ्याक्कै तपाईँको यही भेषमा देखिएको छु, मतलब एकदम नेचुरल हिरोको
अझै झन् अर्को सस्पेन्स थपियो त यार।
पोस्टरमा बले छ र छैन?
छ नि, यहाँ बले जस्तै देख्छौँ आँखा हेर्दाखेरि।
ए बले जस्तो उहाँ त उहाँ नै हो नि त, किनभने एआई प्रयोग गर्नु भएन, मास्क लगाउनु भएन खासमा होइन, जे हो त्यो त
म त म नै हो, सागर लम्सालै हो नि त।
मतलब ठ्याक्कै हेर्दा मतलब पोस्टरमा चाहिँ बलि नै देखिन्छ।
देख्नु
यो अलिकति सस्पेन्स चाहिँ साँच्चीकै दोहोरो रोल छ कि के हो के हो भन्ने छ कि उहाँको
होइन। अब यी सबै चिज त आइसक्यो त, 2 दिन त बाँकी छ, 2 दिनपछि त सबै कुराहरू के चाहिँ रहेछ
सायद दर्शक
खुल्छ हो।
त भन्ने कुराहरू, यो सिनेमाले मान्छेहरूलाई एक्साइटमेन्ट बढाएको छ, के छ यो सिनेमामा, धेरै चिजहरूको धेरै व्यक्तिहरूको इन्ट्रेस्ट देखिएको सिनेमा भएको कारण त्यो त अब म चाहिँ जतिचोटि हेर्दाखेरि पनि म अब सेन्सरमा पनि फुल फिल्म हेरेँ, एडिटमा पनि हेरिराखेको हुन्छु, अनि सुटिङमा पनि सबै प्रायः सँगै नै छु होइन।
जस हाँस्ने र रुने बराबर हुन्छन्
सुटिङ गर्दा नि हाँसेरै गरेको हो, एडिट गर्दा नि हाँसेरै गरिरहेका छौँ, डबिङ गर्दा नि हाँसेरै गरिरहेका छौँ, फिल्मको प्याकेज बन्दाखेरि पनि हाँसी नै रहेछौँ, भावुक पनि भइराखेका छौँ। अब यो सबै चिजको प्याकेज सिनेमा हो छ।
भनेको यो दोहोरो छ। ओके, जाँदा जाँदै बलेर पाडेको एउटा एउटा डायलगबाट यो हेर्नै आउनुपर्ने फिल्म फागुन 14, यो दुईजनालाई अलिकति रोमान्टिक तौरबाट ल।
रोमान्टिक तरिकाले त कसरी भन्नु हो पाडे बरु, अलि फिलै पुगेन मलाई रोमान्टिक हुने।
अब अलिकति दिमाग लगा न, रोमान्टिक हुने कसरी भन्ने कुरो यहाँ एक्टिङ पढाउने मास्टर साहब यहाँ छेउमै हुनुहुन्छ के, उहाँलाई सोधौँ न त ल, कसरी रोमान्टिक हुने होला हामी भनिदिनु पर्यो।
अब तपाईँ रोमान्टिक त भद्रगोलमा सकिगोनीमा चाहिँ भइरहेकै देखेको थिएँ, त्यसरी नै भइदिए नि हुन्छ।
ओके ल।
होइन होइन, भद्रगोल र सकिगोनीमा भएको रोमान्टिकले पुग्दैन। अब लाजशरणम रोमान्टिक चाहियो हाम्रो, लाजशरणम रोमान्टिकलाई त
सही हो,
पाडे बरु,
त्यही त लजाउँदै फेरि फेरि
रोमान्टिक आयो है।
पाडे बरु फागुन 14 गते के छ?
हजुर लाजशरणम छ नेपालभरिका हलहरूमा, अनि फेब्रुअरी 28मा चाहिँ विश्वभरिका हलहरूमा लाजशरणम सिनेमा लाग्दैछ। लाज लागिसक्यो।
मलाई नि त्यस्तै लाग्यो। धन्यवाद।
हस्, thank you so much यो महत्त्वपूर्ण समयका लागि। र हामी व्यग्र प्रतीक्षामा छौँ। अबको 2 दिन अर्थात् फागुन 14 हामी सबैको लागि महाशिवरात्रि, चलचित्र पनि महाशिवरात्रिमय होस्, यही शुभकामना छ।
धन्यवाद।
धन्यवाद तपाईँहरू सबैजनालाई हाम्रो सिनेमाको बारेमा, हाम्रो आफ्नो बारेमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद र सबैजनालाई लाजशरणम हेरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।